महाकाली भारतले बनाएको यो सहायक नदी, अर्को सहायक नदी महाकाली आउने, यो सक्कली महाकाली। यो पहेँलो बत्ती बलेको हाइड्रो पावर च्यानल गरियो पानीलाई थुनिएर, अर्को हाइड्रो पावर च्यानल गरियो, अर्को हाइड्रो पावर। यसको सुरक्षाको निम्ति बनाइएको रोड, नयाँ रोड जुन मानवर सालबर जाने बाटो भनिएको छ, तर यो हाइड्रो पावर र हाम्रो नेपालको भूमि कब्जा गर्नका लागि बनाइएको रोड हो यो। बल्ल हाम्रोका राजनीतिक दलको र नेपाली जनताको आँखा खुलिएको छ। महाकाली सन्धि गरेर यसरी हामीहरूलाई उल्लु बनाउने कार्य गरेका छन् भारतद्वारा। यसरी हामी उल्लु भएका छौँ। यो सबै रणनीतिक रोड हो, रोडको उसमा बनाइएको छ। यो यमुना नदी, महाकाली नदीमा फेरि हाइड्रो पावर बनाइँदैछ। त्यस पछाडि च्यानल गरियो, फेरि अर्को हाइड्रो पावर बनाइन्छ, फेरि च्यानल गरिन्छ र राजस्थान पानी पठाइन्छ बिहारीको लागि। यो टनकपुर हरियो बत्तीमा, यो बाँध अर्को, यो बाँध अर्को 10,750 मेगावाटको पञ्चेश्वरी योजना, तर यो भविष्यमा कहिले बन्दैन। यसैबाट 1 अर्ब 25 अर्ब आउँछ भन्दै राष्ट्रघात गरेका थिए महाकालीमा। यो च्यानल यसरी बनाइन्छ, आधा आधा पानी लाने भनेर बनाइएको रोडको पानी हो। यो कहिले बन्दैन, यो राष्ट्रघात भइसकेको छ। यसको विकल्प खोजिएको छ महाकालीको। र नेपाललाई कहिले यो पानी 30% पनि नहुनका लागि यसरी च्यानल बनाएर पानी लग्दैछ दिल्ली। यो भविष्यमा कहिले बन्दैन, कुनै राष्ट्रले बनाउन सक्दैनन्, किनभने हामीले सन्धि गरिसकेका छौँ, महाकाली सन्धि। यो आधारसम्म यमुना रोडबाट अहिले योजना बनाउँदैछन् पानी च्यानल गर्नका लागि। यसरी आधा रोडबाट काटिन्छ, अर्को च्यानलद्वारा महाकालीको सम्पूर्ण पानी दिल्ली पठाइन्छ यमुनामा हालेर। यस्तो छ भारतको रणनीति। यसरी झुक्क्याएर, यसरी पैसा खुवाएर राष्ट्रवाद नेपाली नेतालाई बनाएर झुक्क्याएर यसरी बनाएछ। यसलाई अरुण कुमार सुवेदी राष्ट्रको पक्षमा छ भन्छन्। तपाईँ।